सो यहाँ हेर्नुहोस्, N by 2 र N by 10 HCl mix गरे, दुइटाले मिक्स गऱ्यो भने टोटल हाम्रो जुन बनेको जुन भल्युम छ नि 2 लिटरको बनेछ क्या HCl, अनि N by 5 को HCl बनेछ क्या। त्यति बेला हाम्रो जुन मिक्स गरेपछि छ नि त्यति बेलाको नर्मलिटी हाम्रो टोटल ए सरी रिजल्टिङ नर्मलिटी त यही भयो नि त। Calculate the volume of N by 2 and N by 10 HCl क्या, यो दुईटाको भोल्युम कति हुन्छ भन्ने पत्ता लगाउन भनेको छ क्या। सो भन्नुहोस्, N1 भनेको कति भयो त? 1 बाई 2 भयो, अनि V1 कति भयो त? X भयो, प्लस N2 कति भयो त? 2 माइनस x भयो, N by 1 by 10 भयो, इन्टु V2 कति छ त? 2 माइनस x भयो क्या, इक्वल टु NM कति छ त? 1 बाई 5 छ, इन्टु VM कति छ त? 2 छ क्या। यो सबै मल्टिप्लाई गऱ्यो भने एक्सको भ्यालु आउँछ कि आउँदैन? आउँछ। एक्सको भ्यालु आयो भने त्यो V1 भयो, अनि त्यो घटाएपछि 2बाट त्यो घटायो भने V2 आउँछ। यसरी हामी यो फर्मुलाको युज गर्न सक्छौँ। एउटै कुरो याद गर्नुहोस्, यदि तिनवटा होस्, चारवटा होस्, जतिवटा होस्, यदि सेम कम्पाउन्ड छ भने त्यसमा हामी प्लस गर्छौँ। के गर्छौँ? प्लस गर्छौँ क्या। अब यो एसिड एसिडै भयो, बेस बेस सेम सेम भयो भने प्लस गर्छौँ। तर यहाँ कुरा छ अलि, यदि कम्पाउन्ड चाहिँ एसिड बेसको दियो भने अनि दुइटालाई मिक्स गरेको छ भने, एसिड बेसको छ अनि दुइटा मिक्स गरेको छ भने त्यति बेला हामी एक यहाँ प्लस थियो नि, त्यति बेला हामी उसलाई माइनस गरिदिन्छौँ। के गरिदिन्छौँ? Minus. For acid and base, यदि एसिड बेस कम्पाउन्ड छ अनि त्यति बेला भन्यो कि रिजल्टिङ नर्मलिटी कति हुन्छ भने निकाल्नलाई त्यति बेला हामी के गर्छौँ त? यसलाई जुन छ के अरे यो दुइटामा माइनस गरिदिन्छौँ। जस्तैमा N1 V1 अर्थात् एसिडै भनौँ न, NaVA acid, normality of acid, volume of acid minus NB VB equal to NM VM क्या। बिचमा मात्र के छ? माइनस। यहाँ मोडुलस हालिदिनु पऱ्यो, किनकि माइनस साइन आयो भने त्यसलाई हामी पोजिटिभै सपोज गर्छौँ, पोजिटिभ गरिदिन्छौँ क्या मोडुलसले है। कसैले भन्छ नि त यो माइनस यो गर्न सकिन्छ सर? सकिन्छ क्या। सो त्यसैले त माइनस हालिदियो क्या, कुरा बुझ्नुहोस्। यति बेला यदि एसिड बेस छ भने मात्र यहाँ बिचमा माइनस, बाँकी जे आयो कि बिचमा जहिले नि के हुन्छ? प्लस। यदि एसिड बेस छ भने त्यसमा मात्र के गर्नु पर्यो? माइनस गर्नु पर्यो, बाँकी जे आयो भने त्यसमा प्लस गर्नुपर्छ है। एउटा क्वेसन लेख्छु म है। क्वेसन के छ? Calculate the resulting normality, calculate the resulting normality, calculate the resulting normality of solution prepared by mixing of mixing 20 of 0.8 molarity NaOH with 5 ml 0.4 molarity H2SO4 solution का कुरा बुझ्नुहोस् है। Calculate the resulting normality of solution prepared by mixing 20 ml of 0.8 molarity NaOH with यति भनेको H2SO4 है। अब यहाँ बुझ्नु, NaOH भनेको बेस भयो, H2SO4 भनेको एसिड भयो, अर्थात् एसिड र बेसको के भयो त? यो एसिड बेसको मिक्सचर भयो। अब एसिड बेसको मिक्स गरेपछि जुन रिजल्टेन्टको जुन नर्मलिटी आउँछ त्यो फरक आउँछ क्या। सो त्यति बेला हामी एसिड बेस हेर्ने बित्तिकै कुन फर्मुला लगाउँछ त? बिचमा माइनस भएको फर्मुला क्या, प्लस भएको होइन। प्लस भएको जहिले नि सेम सेम वालामा लगाइन्छ क्या। सो माइनस भएको फर्मुला भनेको NaVA minus NB VB is equal to NM VM। अनि मोडुलसमा कुरा गरिन्छ, किनकि माइनस आयो भने त्यो प्लस गरिन्छ है। ल भन्नुहोस्, अब जे दिएको छ त्यो लेख्नु। एउटा एसिड छ, एसिड भनेको के छ त? H2SO4 छ, एउटा NaOH छ क्या। सकिन्छ है। पहिला हेडिङ लेखिदिनुहोस् क्या, जे दिया हुन्छ त्यसको हेडिङमा, अनि जे जे दिएको छ त्यसको त्यही लेख्नु। H2SO4को के दिएको छ? भल्युम दिएको छ। सो भल्युम भनेको कति भयो त? 25 ml, अर्थात् भिए लेख्न मिल्छ त, acid VA, acid volume of acid है।
सेम त्यस्तै एनए इक्वल टु कति भयो त? कति छ? 0.4 मोलारिटी एच अर्थात् H2SO4। अब कुरा बुझ्नुहोस्, यहाँ एन छ, नर्मलिटी छ फर्मुलामा भने यो मोलारिटीलाई हामी केमा चेन्ज गर्न सक्छौँ? नर्मलिटीमा चेन्ज गर्छौँ पहिला क्या। सो चेन्ज गर्ने टेक्निक त हजुरलाई थाहा होला नि त, के छ त नर्मलिटीमा चेन्ज गर्ने? सो यो मोलारिटी MA equal to लेख्नु पऱ्यो पहिला क्या, मोलारिटी अफ एसिड है, molarity of acid equal to 0.4 molarity। अब यसलाई नर्मलिटीमा चेन्ज गर्नु भयो भने एनए इक्वल टु कति भयो त भन्नुहोस् त? एनए भनेको अथवा मोलारिटी इन्टु एसिड छ भने बेसिसिटी, अथवा बेसिसिटी भनेको नम्बर अफ हाइड्रोजन। त नम्बर अफ हाइड्रोजन H2SO4मा कति छ? 2। सो टूले मल्टिप्लाई गर्नु अथवा 0.8 नर्मल भयो क्या। यो नर्मलिटीमा चेन्ज भयो क्या। मोलारिटी दिएको छ भने त्यसलाई केमा चेन्ज गर्नुपर्छ? नर्मलिटीमा, किनकि फर्मुला केमा छ हाम्रो? नर्मालिटीमा छ क्या। सेम त्यस्तै यो एनएओएचको लागि भन्नुहोस् त, भिबी अथवा बेस छ नि त। सो भिबी भनेको कति भयो त? कति दिएछ? 20 ml क्या, 20 ml भयो। सेम त्यस्तै यसको नि मोलारिटी दिएछ, मोलारिटी भनेको 0.8 मोल अथवा एमबी भयो नि त है। अब यो मोलारिटीलाई नर्मलिटीमा चेन्ज गरिदिनुहोस्। फर्मुला हाम्रो नर्मलिटी खोजिरहेछ। सो नर्मलिटीमा खोज्दाखेरि मोलारिटी इन्टु अब बेस छ भने एसिडिटी है, उल्टो हुन्छ क्या। So molarity into acidity, acidity भनेको number of OH minus। So यहाँ 0.8 into acidity, number of OH एनओएचमा कति छ? एउटा छ। सो 1 अथवा 0.8 नर्मल, यो जे हो सेम आयो, त्यसको के छ। अब हेर्नुहोस्, अब भिए एनए आयो, भिबी एनबी आयो क्या। फर्मुला अब अनुसार जानुहोस्, फर्मुला अनुसार के भनेको छ? मोडुलसमा चाहिँ एनए भिए, एन भनेको कति छ? 0.8 इन्टु भी कति छ त? 25। बिचमा चाहिँ माइनस, यो मोडुलसमा कुरा गर्नुहोस्। एनबी कति छ त? 0.8 छ, इन्टु भिबी कति छ त? 20 छ। मोडुलस हालिदिनु, इक्वल टु भनेको एनएम भिएम, भिएम जे होस् हामीले थाहा हुनु पऱ्यो। भिएम के हो त? यसको भिए प्लस भिबी हो क्या, भिए प्लस भिबी हो, अर्थात् 1 लिटरमा त्यस्तै क्या, 1 लिटर पानीमा 2 लिटर दुध मिक्स गरे जस्तै क्या, 3 लिटर हुन्छ नि त्यो, सेम त्यस्तै। यो जति छ त्यतिमा यो एड गर्नु भनेको अथवा 25 प्लस 20 जति भयो त्यति अथवा 45 भिएम भयो। अनि यसको एनएम कति हुन्छ त? फर्मुलामा हामी क्यालकुलेट गरेर निकाल्छौँ। यो मल्टिप्लाई गर्नु, यो मल्टिप्लाई गर्नुहोस्, अनि यतिले यतातिर ल्याएर डिभाइड गर्नु, एनएम आउँछ कि आउँदैन? आउँछ क्या। सो एसिड बेसमा जहिले नि यहाँ हामी के गर्छौँ? माइनस गर्छौँ। अनि माइनस गरेर जुन क्यालकुलेट एन्सर आउँछ त्यो हाम्रो राइट हुन्छ है। सो एसिड बेसको लागि जहिले नि माइनस, बाँकी सबैको लागि प्लस। अब लास्ट एउटा फर्मुला छ, त्यो फर्मुला बेसमा कस्तो न्युमेरिकल आउँछ त्यो कुरा बुझ्नुहोस्। 5 यो 6मा अब फर्मुला 6 नम्बर, 6 नम्बरमा के हुन्छ? कसैको वेट दिया हुन्छ, वेट भनेको ग्राम, जे ग्राम दिया हुन्छ, अनि त्यसमा नै एसिड एन्ड बेसको मिक्सचर दिया हुन्छ क्या, वा बेस बेस दिया हुन्छ, एसिड एसिड दिया हुन्छ, जे होस् तिनवटाको कुरो हो, त्यहाँ तिनवटाको कन्डिसन आउँछ क्या। वेट नै दिएको हुन्छ, V1 N2 नै दिया हुन्छ, V2 N2 नै दिया हुन्छ क्या। तिनटैको कुरा आयो भने त्यति बेला हामी के गर्छौँ, कस्तो फर्मुला लगाउँछौँ, हामी इक्जाम्पल अनुसार हेर्ने गरौँला। सो पहिला फर्मुला भनेको जहिले नि डब्लु बाई ई हो क्या। डब्लु बाई ई प्लस भनेको अब केसँग हामी क्वेसन पढ्छौँ, क्वेसन पढ्दाखेरि केसँग न्युट्रलाइजेसन भएछ क्या, जोसँग न्युट्रलाइजेसन भएको हुन्छ नि त्यससँग यो डब्लु बाई ईलाई एड गर्नुपर्छ क्या। सो सपोज गर्नुहोस् भिएन एन एन भयो डिभाइड बाई 1000 क्या। कुरा बुझ्नुहोस् है, एन भनेको न्युट्रलाइजेसन अथवा न्युट्रलाइजेसन भएको भल्युम, न्युट्रलाइजेसन भएको नर्मालिटी है। इक्वल टु भनेको अर्को क्या, अर्को जुन हुन्छ त्यो N1 V1 by 1000 क्या। यो तिनटैको कन्डिसनको फर्मुला क्या, कुरा बुझ्नुहोस् है। W by E plus A VN NA NN by 1000 equal to N1 V1 by 1000 क्या। यसको बेसमा जुन न्युमेरिकल आउँछ त्यो न्युमेरिकल हामी पढौँला। अब एउटा क्वेसन छ, अब यसमा नि एउटा कन्डिसन हुन्छ क्या, यसमा एउटा कन्डिसन भएको हुन्छ, एउटा कन्डिसन नभएको हुन्छ क्या। सो कन्डिसन भएको र कन्डिसन नभएको कुरा गर्नु पऱ्यो भने कस्तो क्वेसन आउँछ त्यो क्वेसन म यहाँ लेख्न गइरहेको छु। त्यो कन्डिसन लेख्दाखेरि के छ नि, कन्डिसन भएको र कन्डिसन नभएको। सो अलि त्यो यस्तो क्वेसन भएको छ। X gram of metal equivalent weight भनेको कति छ? इक्वल टु 12 छ है। X gram of metal equivalent weight के छ? 12 was completely dissolve in 100 cc of N by 2 HCl solution. The volume made up to 500 cc. Full stop. It is found that 25 cc of dilute acid solution neutralized 17.5 cc of N by 10 NaOH है, NaOH के 25 cc of dilute acid solution required यति है NaOH for complete neutralization. यो न्युट्रलाइज नलेखेर यो रिक्वायर्ड लेख्नुहोस् है, रिक्वायर्ड है। Neutralization, find the value of x क्या, यस्तो क्या। अब एउटा क्वेसन यो भयो। एउटा क्वेसन के हुन्छ, यो कन्डिसन नदियो, जस्तै यसमा एउटा कन्डिसन छ, कन्डिसन पहिला पत्ता लगाउनुहोस् क्या। त्यो कन्डिसन कहाँ छ त यहाँ भन्नुहोस् त। X gram of metal equivalent त्यति भयो was completely dissolve in cc of HCl, एउटा यो भयो क्या। अब यसपछि कन्डिसन सुरु हुन्छ क्या। जस्तो यस्तो क्वेसन भयो भने नि त्यसमा एउटा कन्डिसन स्योर दिया हुन्छ। यदि कन्डिसन दिएको छैन भने त्यो झन् सिम्पलै हो क्या। सो यो कन्डिसन भनेको जहिले नि यहाँदेखि सुरु हुन्छ। The volume made up to यति, अब टोटल भल्युम कति बनायो त 500 सिसीसम्म बनायो क्या। अब कन्डिसन के भनेछ, it is found 25को लागि त्यो एसिड, अब यो चाहिँ यसमा एसिडमा मिक्स गरेपछि जुन हाम्रो यो 500 सिसी बनिएको छ नि, त्यो 500 सोलुसन मध्ये 25 त्यो सोलुसनको लागि कति एनओएच चाहिन्छ त? यति एनओएच चाहिन्छ। यो एउटा कन्डिसन हो क्या। सो कन्डिसनवाला यो भयो, कस्तोवाला भयो? कन्डिसनवाला। अब एउटा अर्को हुन्छ विथआउट कन्डिसनवाला क्या, कन्डिसन नभएको। पहिला यो बनाउनुहोस् अनि विथआउट कन्डिसनको नि गरौँला। सो कन्डिसन दिने बित्तिकै हामी के गर्छौँ, सोलुसन कन्डिसन दिने बित्तिकै जहिले नि हामी पहिला सोलुसन जुन कन्डिसन छ त्यो सार्छौँ। अर्थात् 25 सिसी अफ सोलुसनको लागि कति एनओएच चाहिरहेछ? 75 पोइन्ट अर्थात् 17.5 cc of N by 10 HCl अथवा एनओएच चाहिरहेछ होइन र, एनएओएच क्या। यो कन्डिसन हो क्या, जहिले नि यस्तै कन्डिसन हुन्छ क्या। टोटल भल्युम बनाएपछि जति आउँछ नि त्यो भनेको जहिले नि के हो, त्यो कन्डिसन हो क्या। यस्तो क्या, it is found at यति डाइल्युटेड रिक्वायर्ड सोलुसन छ कि छैन, this is condition. त पहिला हामी कन्डिसन लेख्छौँ अनि टोटल भल्युमको लागि कति एनओएच चाहियो त्यो निकाल्छौँ क्या। सो 1 सिसीको लागि कति एनओएच चाहियो त? 17.5 डिभाइड अर्थात् 1को लागि divide by 25 cc of N by 10 NaOH क्या। कुरा बुझ्नुभयो? अब हामीसँग टोटल सोलुसन कति छ त? Volume made up to 500 cc. Total volume कति बनायो त हामीले भन्नुहोस् त? 500 सिसीसम्म बनायो क्या। सो अब 500 सिसीको लागि कति एनओएच चाहिन्छ त्यो कुरा हामीलाई इफेक्टिभ छ क्या। 500 सिसीको लागि सोलुसनको लागि 17.5 divide by 25 into 500 cc of N by 10 NaOH क्या। यो इफेक्टिभ कुरा हो क्या। 5 2 जा भयो 20, अब 20 इन्टु यो गर्नुहोस्, जति आउँछ त्यो भनेको हाम्रो 20 इन्टु 17.5, 17.5, यो भनेको 350 cc of N by 10 NaOH आयो क्या। यो हाम्रो इफेक्टिभ कुरा हो क्या। यो जुन आएछ नि, यही हामीलाई चाहिएको थियो क्या। यति भोल्युम भनेको हामीलाई चाहिएको थियो क्या। अब यो भोल्युम आउने बित्तिकै यो जुन छ, यो भनेको यो सोडियमको भोल्युम भयो अनि यो भनेको नर्मलिटी भयो क्या है। सो कन्डिसन भएको आयो भने यस्तो गर्ने, कुनै कुनै ठाउँमा सिधै हुन्छ क्या। यो कन्डिसन दिया हुँदैन, यति सिसी दिया हुँदैन, सिम्पल हुन्छ एक, बाँकी सब हुन्छ। त्यो सोल्युसनमा छ भने 12 दिएछ। अनि त्यही कम्प्लिट डिजल्भ इन यति सिसी छ कि छैन? सो एसिडको लागि भोल्युम कति भयो त? 100 सिसी भयो। नर्मलिटी कति भयो त? 1/2 भयो क्या। तर अब हामी एनएओएचको लागि लेख्छौँ भने, एनएओएचको लागि, यसको लागि लेख्छौँ भने भी कति हुन्छ त? 350। अनि एन कति हुन्छ त? एन 1/10 क्या। यति भयो भएन? अब यो तिनवटाको युज गरेर हेर्नुहोस्, यहाँ तिनवटा छ कि छैन? 1, 2, 3वटा छ नि। यो तिनवटामा फिलअप गरिदियो भने हाम्रो जुन भ्यालु आउँछ त्यो एन्सर हुन्छ क्या। सो अब यहाँ भन्नुहोस्, यो डब्लु बाई डब्लु थाहा छ, यो थाहा छैन। अब यो प्लस केसँग गर्ने त? यो क्वेसनमा पढ्नुपर्छ क्या। क्वेसन कोसँग कम्प्लिट न्युट्रलाइजेसन भनेको छ क्या। सो NH4 complete neutralisation छ कि छैन? अर्थात् एनएओएचसँग कम्प्लिट न्युट्रलाइजेसन लेखिया छ कि छैन? छ। अब जोसँग कम्प्लिट न्युट्रलाइजेसन लेखिया हुन्छ नि, त्यसलाई हामीले एड गर्छौँ क्या। सो यहाँ एनएओएचको भी वान, भी र एन हाल्छौँ, अनि एसिडको भी र एन यता हाल्छौँ नि। जो क्यालकुलेट गरेर जुन आउँछ त्यो हाम्रो एन्सर हुन्छ क्या। यस्तै यदि इक्विभ्यालेन्ट वेट कुनै कुनै ठाउँमा के भन्छ, फाइन्ड सबै दिन्छ नि, भन्छ फाइन्ड इक्विभ्यालेन्ट वेट, ग्राम यहाँ 2 ग्राम दिएर फाइन्ड इक्विभ्यालेन्ट वेट। अनि इक्विभ्यालेन्ट वेट आयो भने, यो इक्विभ्यालेन्ट वेट आयो भने हामीले एटोमिक वेट नै कहिलेकाहीँ भन्छ। सो इक्विभ्यालेन्टको फर्मुला हामीले के पढेको छ? ए बाई भोल्युम अर्थात् एटोमिक वेट बाई भ्यालेन्सी हो क्या। सो एटोमिक वेट कुनै कुनै ठाउँमा सोध्यो भने एटोमिक वेट is equal के हुन्छ त? इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी क्या। अब भ्यालेन्सी कुनै ठाउँमा डाई ट्राई यस्तो कुरा भन्छ। अब यो फर्मुलाको युज गरेर हामी इक्विभ्यालेन्ट वेट निकाल्छौँ। इक्विभ्यालेन्ट वेट निकालेर जे आयो हुन्छ त्यसमा हामी भ्यालेन्सीले मल्टिप्लाई गर्छौँ क्या। भ्यालेन्सी भनेको डाइभ्यालेन्ट, ट्राइभ्यालेन्ट, टेट्राभ्यालेन्ट भन्छ। डाई भन्यो भने टूले, ट्राई भन्यो भने थ्रीले मल्टिप्लाई गरेर हामी एटोमिक वेट नै निकाल्न सक्छौँ क्या। सो हामी यो भोलुमेट्री एनालाइसिसमा हाम्रो न्युमेरिकल भनेको यही फर्मुलाको बेसमा विशेष गरेर छ यो हाम्रो एनइबी लेभलको लागि। यो बाहेक अरू केही भयो भने हाम्रो कमेन्ट सेक्सनमा जानुहोस् अनि त्यहाँ मजाले लेखेर हामीले दिनुहोस्, म त्यसलाई सोल्भ गरेर पठाउँछु तपाईँहरूलाई। त्यो युट्युब च्यानल भनेको बादल टिभी है। अनि यो हाम्रो हायर नगर ट्युसन जुन छ, हाम्रो सञ्चालक भनेको हाम्रो विजय शङ्कर यादवजी र हाम्रो यो बादल एफएम हो क्या। हस्, मजाले घरमा जानुहोस्, सबै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् अनि कन्फ्युजन भयो भने कन्ट्याक्ट मी। हस्, नमस्कार।